शर्माजी, सर तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, म सन्त गोले, घर यही मिक्लाजुङ 3 आरुबटे, साबिक आरुबटे 5 नम्बर पर्छ। म पेसाले शिक्षक, यही पाँचथरकै कुमाया गाउँपालिकाको पृथ्वीमाईमा टिचिङ गर्छु।
जस्तो यो मिक्लाजुङ 3 ओडामा दुई परिवारको 9 जनाको विभत्स हत्या भएको जुन घरमा अहिले हामी उभि पनि रहेका छौँ, त्यो घटनाको बारेमा तपाईँले कहिले र कसरी थाहा पाउनुभयो?
हजुर। मैले यो घटनाको विषयमा चाहिँ त्यो घटना घटेकै दिन सोमबार राति र मङ्गलबारको बिहान भनौँ न, म यासुकमै थिएँ, कुमाया गाउँपालिकाको यासुकमै थिएँ र त्यहाँनिर एकजना हाम्रो स्टाफ, शिक्षक सहकर्मी स्टाफले, उहाँहरू चाहिँ अब प्लस टूको एक्जाम हुँदै थियो। एक्जाम हुँदै गर्दा त्यहाँनिर सही साहब हुनुहुन्थ्यो। सही साहबको सेटमा चाहिँ पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 मा आरुबटेमा गए राति चाहिँ 9 जनाको निर्मम हत्या भएको छ, अनि तपाईँले आफ्नो गाउँको बारेमा सुन्नुभएको छ कि छैन भनेर भन्नुभयो। मैले त्यति बेलासम्म सुनेको थिइनँ। अनि झट्ट घरमा फोन गरेँ। अनि घरमा फोन गर्दाखेरि घरमा पनि थाहा रहेन। अनि नजिकै मैले भाउजू पर्नेलाई भाउजूलाई फोन गरेँ। उहाँलाई सोद्धाखेरि अँ हो, गए राति दुई परिवारको गरेर एकजनाको 5 जना र अर्को परिवारको 4 जना गरेर 9 जनाको हत्या भएको छ भनेर भन्नुभयो। यसरी मैले फर्स्टमा यो घटनाको विषयमा जानकारी पाएँ।
जस्तो तपाईँसँगको अनौपचारिक कुरामा तपाईँले जुन जयप्रसाद शेर्माको जुन घर छ यहाँ,
यो धनबहादुर शर्मा।
धनबहादुर शेर्माको जुन घर छ, यो घरको बारेमा तपाईँले केही बताउनु भएको थियो कि पहिला पनि उहाँमाथि जीव ज्यानको असुरक्षा भएको र पटक पटक त्यस सम्बन्धी चाहिँ स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधिहरूलाई खबर गर्दा पनि त्यो बारे चाहिँ उहाँहरूले छिटो एक्सन नलिएको कारणले यो घटना घटेको हुनसक्छ भन्नुभयो तपाईँले। त्यसलाई अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न, कस्तो खालका घटनाहरू भएका थिए विगतमा?
विगतमा भएको त्यही नुनकाण्ड हो। नुनकाण्डको बारेमा पनि बाहिर न्युज आएको थियो।
जस्तो नुनकाण्ड भन्दा पनि अगाडि चाहिँ के भन्छ, तँलाई मार्छु काट्छु भन्ने कुराहरू पनि अगाडि आएको थियो भन्नुभएको छ तपाईँले।
ए यो विषयमा चाहिँ अब जस्तै अब अहिले घटनाको पछिल्लो अवस्थामा आइपुग्दाखेरि जुन लिम्बा मिक्लाजुङ 7 लिम्बाका ती यो अब हाम्रो यहाँको हजुरबा हजुरआमाको कान्छा ज्वाइँ पर्ने उहाँहरू र यता उहाँको ससुराली सासू ससुरा श्रीमती अनि साडदाई अनि अब जेठी सासू भनौँ न, उहाँहरू बिचमा चाहिँ अलिकति सम्बन्धमा खलल आएको होइन, अलिकति तिक्तता आएको हुनाले उहाँले चाहिँ अलिकति थ्रेटनिङ दिनुभएको छ भन्ने कुरा चाहिँ यहाँ धनबहादुर शेर्माज्यूले यहाँ एक दुईजनासँग गाउँमा भन्नुभएको रहेछ। त्यो कुरा चाहिँ मैले यहीँका स्थानीयवासीहरूबाट बुझेँ।
जस्तो यो नुनकाण्ड चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
नुनकाण्ड मैले फर्स्टमा त फेसबुकबाटै थाहा पाएँ, यो न्युजबाटै थाहा पाएँ।
न्युजबाट थाहा पाउनुभयो।
हजुर, न्युजबाट थाहा पाएँ। अनि फोन गरेर बुझ्दाखेरि हो त्यसै भएको हो। यहाँनिर महिला विकासले आयोजना गरेको ढाका सिलाइ बुनाइ कार्यक्रममा चाहिँ त्यो प्रशिक्षणको क्रममा चाहिँ ती प्रशिक्षार्थीहरूलाई खाजा नास्ता खुवाउने क्रममा चाहिँ त्यो खाजा नास्तामा चाहिँ नुनमा सिसा मिसाएको भेटियो र 8-9 जना घाइते पनि भए। उहाँहरूलाई जिल्ला अस्पताल लगेर उपचार गरियो र एक दुईजना सिरियस भए, उहाँहरूलाई क्याम्प, धरान क्याम्प बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ लगेर उपचार गरियो भन्ने कुरा छ।
जस्तो यो नुनकाण्डलाई अलिकति प्राथमिकतामा राखेर सिरियसली के भन्छ स्थानीय प्रशासनले अथवा भनौँ प्रहरी प्रशासनले त्यसलाई लिइदिएको भए कतै 9 दिन पछाडि यो घटना नघट्ने पो थियो कि भन्ने लाग्दैन तपाईँलाई?
यो पक्कै पनि लाग्छ, किनभने अब अहिलेका जुन पछिल्लो समयमा आशङ्कित हत्यारा छन् नि, उहाँ र यहाँको अहिले जुन घटना घट्यो उहाँहरूबिच सम्बन्ध राम्रो रहेन र उहाँले केही न केही रूपमा थ्रेटनिङ दिइराख्नु भएको रहेछ। र नुनकाण्ड कसले घटायो भन्ने त अब अनुसन्धानको विषय हो। आशंकाकै हिसाबले चाहिँ अब उहाँलाई नै भन्ने गरिन्छ।
तर पनि यस्तो यस्तो घटना घट्यो भनेर यहाँ प्रहरी आइरहँदा ओहोरदोहोर गरिरहँदा त्यस्तो खालको घटना सम्भवतः नहुन पनि सक्थ्यो कि भन्ने हाम्रो आशंका।
त्यो ठिकै हो। जस्तै अब नुनकाण्डको बारेमा व्यापक प्रचारै भयो, सबैले थाहा पाए, तर त्यसलाई गहन तरिकाले अनि सूक्ष्म तरिकाले अध्ययन गरेर तत्काल एक्सन लिएको भए र यहाँनिर त्यसै बेलादेखि नै सुरक्षामा कडाइ गरेको भए यो नहुन पनि सक्थ्यो कि, यो पछिल्लो ठुलो भयानक घटना घट्दैन पनि थियो कि भन्ने एउटा एक खालको विश्लेषण, हाम्रो एक खालको बुझाइ हो यो।
घटनास्थलमा तपाईँ कहिले आइपुग्नुभयो?
घटनास्थलमा त म कुमायकमै थिएँ र कुमायकबाट हिजो शुक्रबार मात्र आएँ र यहाँ आएर बुझ्दाखेरि यहाँको एकदम त्रसित नै हुनुहुँदो रहेछ। म पनि सुरुमा माथि हुँदाखेरि मलाई त्यस्तो केही फिल थिएन, रिल्याक्स फिल थियो। यहाँ आएर घर गइसकेपछि मलाई नि मनमा अलिकति चिसो चाहिँ लाग्यो।
र यहाँका सबै बासिन्दामा त्यही भेटेँ मैले, त्यही पाएँ। अब बिहान बेलुका अलिकति साँझ पर्ने बित्तिकै बाहिर निस्किँदा डराउने होइन। अब कतिलाई त्यो जुन हत्या भएको शवहरू देख्नुभयो, त्यो लाइभ हेर्नेहरूलाई चाहिँ अब खाना नरुच्ने होइन, खाना मन नलाग्ने, त्यो सम्झिँदाखेरि निन्द्रा पनि नलाग्ने। र ती बालबालिकाहरू जुन 6, 12, 13 वर्षका विद्यार्थी बालबालिकाहरू थिए, तिनीहरूका साथीहरू चाहिँ विद्यालयमा अहिले पनि उनीहरूलाई सम्झिँदा, विद्यालय समयमा आउँदाखेरि उनीहरूलाई नदेख्दा सम्झिँदाखेरि रुँदिरहेका छन्, एकदम बिरामी परिरहेका छन्। अब जस्तै हिजो शुक्रबार श्रद्धाञ्जली कार्यक्रम रहेछ स्कुलमा, त्यही हो विद्यार्थी भाइ बहिनीहरूको, मृत्यु भएका विद्यार्थी भाइ बहिनीहरूको नाममा त्यो कार्यक्रममा चाहिँ ती विद्यार्थी भाइ बहिनीहरू उनका जुन क्लोज फ्रेन्ड थिए, नजिकका साथीहरू थिए, उनीहरू भावविह्वल भएछन्, बिरामी अवस्थामै पुगेछन्। त्यो पनि सुने मैले हिजो नै।
मृत्यु भएका बालबच्चाहरूको आफ्नो साथीहरू चाहिँ सबैजना भावविह्वल अवस्थामा छन्, साथसाथै स्थानीयहरू पनि एकदमै त्रसित अवस्थामा छन्।
एकदमै त्रसित अवस्थामा छन्।
कति समय लाग्ला अब उहाँहरूलाई यो रिकभरी हुनको लागि?
रिकभरी हुन त अब टाइम पक्कै लाग्छ। यो गहिरो चोट हो, अब बिर्सिन चाहँदा चाहँदा पनि बिर्सिन गाह्रो छ यसलाई। र यस्ता खालका घटनाहरू फेरि फेरि पनि नघटुन् भनेर र उहाँहरूलाई यो बिर्सनको लागि केही स्पेसल काउन्सिलिङ पनि चाहिन्छ जस्तो लाग्छ मलाई। उहाँहरूकोमा गहिरो छाप परेको छ, उहाँहरूले यो कहिले बिर्सिनुहुन्न। अब बुढापाका हामी जस्ताले त अब बिर्स्यौँला, अब यो संसार यस्तै हो, यस्तो घटना घट्ने गर्छ भनौँला, तर जुन बाल मनोविज्ञानमा प्रभाव परेको छ उहाँहरूबाट चाहिँ यो हट्न निकै गाह्रो छ।
तपाईँलाई के लाग्छ, पारिवारिक कलह नै यो घटनाको मुख्य जड हो त?
अहिलेसम्म दुवैतर्फका पारिवारिक पृष्ठभूमि बुझ्दाखेरि पारिवारिक कलहले नै यो निर्मम हत्या निम्त्याएको भन्ने बुझिन्छ, तर यस विषयमा ठोस प्रमाण र वास्तविक कुरा त अनुसन्धानले नै बताउला।
के छ मामा?